Alright guys, ल गुड मर्निङ, नमस्ते सबैजनालाई है, all the way from Japan, Fukuoka. अहिले चाहिँ यहाँ बिहानको 6:30 बजेको छ होइन। सुत्नु चाहिँ फेरि 2:30तिर सुतेको, त्यो निन्द्रा नलागेर छटपट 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 भइरहेको थियो। हल्ला सुनेर म पनि ठ्याक्कै उठेँ। अनि उठेर डाइरेक्ट आज के भएर चाहिँ आम्मा यस्तो हेरेको त त्यसको डटपट देख्छु होइन। आँखा खोल्नु बित्तिकै पानी तताइरहेको छ होइन, झारचुरुक यताउति गरिरहेको छ होइन। यस्तो हेरेको त भ्लग बनाउनु थालेको थियो नि त त्यसले पनि, अनि त्यही भएर पो त्यसको डटपटको लागि पो उठिरहेको रहेछ होइन। सो गाइज है, हाम्रो होटल चाहिँ यही हो है, होटल लाइफ म्याक्स। अनि यहाँ चाहिँ सेफ्टी पर्पजको कारणले गर्दाखेरि रुफटप पनि हुँदैन रहेछ, झ्याल पनि खोलिँदैन रहेछ, त्यस्तो रहेछ क्या। अनि त्यही भएर गुम्म फिल हुन्छ क्या मलाई चाहिँ त्यस्तो रुमहरू। युकेबाट जस्तो आएको त्यस्तै छु, फ्रेस सेस पनि केही भएको छैन। त्यही त युकेबाट आमामामा 11 घन्टाको फ्लाइट चाइनासम्म, चाइनाबाट 2-2.5 घन्टाको फ्लाइट होइन। एकदम शरीर थाकी पनि रहेको थियो हिजो है। आउनु बित्तिकै यताउति टक्क गएर स्ट्रिट फुडहरू खाएर फ्रेस सेस नभइकन जस्तो आएको त्यस्तै सुत्दिएको। निन्द्रै के भयो भयो त्यो अलिकति युके र नेपाल, युके र जापानको टाइम अर्कै अर्कै टाइम जोन भएर हो कि के हो होइन। ठिकै छ, केही छैन। अब दिउँसो सुतेर हामी निन्द्रा पुऱ्याइदिनँ। मेन चाहिँ ओभर सिक सिक लागिसक्यो क्या मलाई चाहिँ। अब चाहिँ हल्का जापानको पानीले नुहाउने बेला भएको छ। मुख मात्रै धोएर झरेको चल, न रुफटप छ न के छ, बारदाली छ न झ्याल छ। के छ हौ तेरो केटा?
यसो मेडिटेसन यस्तो।
बाइ the way guys है, टुर चाहिँ लाइक हेर्दाखेरि एकदमै क्या लाइक एकदम रमाइलो जस्तो देखिन्छ कि, रमाइलो त रमाइलो हुन्छ, तर बिहाइन्ड the scene चाहिँ यस्तो गाह्रो कुराहरू हुन्छ कि अब यस्तो कुराहरू शरीरले रेस्ट पाएको हुँदैन। जे पनि खानु पाइन्छ तर टाइममा खानु पाइँदैन है, भनेको टाइममा केही गर्नु पाइँदैन होइन, जति नै टाइम मिलाउनु खोजे पनि। त्यही हो, अहिलेसम्म अब त्यो ठ्याक ठ्याक यो टाइममा यो गर्नुपर्छ, यो टाइममा जति स्केड्युल बनाएर चले पनि गाह्रै हुन्छ क्या। मेन्टेन गर्ने कोसिसमै हो हामीहरू होइन। अनि एउटा कुरा चाहिँ के छ भने जापान चाहिँ टेक्नोलोजीमा एकदम माथि छ भन्छ होइन। हुन चाहिँ टोइलेट हेरेर थाहा भएको क्या, अब टोइलेटमा पनि आफै अटो खोलिने, अनि हक्स हान्दा पनि एस पनि आफै वास क्या, एउटा भन्नु सुई हान्ने क्या, उप्पर लाग्यो क्या। नेपालीहरूको हल्का पीडा युरोप टुर र यो युकेतिर गएर जाँदाखेरि आम्मामा पेपरले पुस्ता पुस्ता गिद्दी भइरहेको थियो क्या। धन्न अब नेपालीहरूको बानी त पानी नै हो डाइरेक्ट भन्नु पर्दाखेरि होइन। अनि त्यही हो, यहाँ चाहिँ अब अलिकति पानीले सफा गर्नु पाइन्छ होइन, तर हात पनि युज गर्नु पर्दैन, आफै हुने क्या, एउटा बटन ट्याट्ट थिच्यो भने उपर लाग्यो है।
हाम्रो नेपाली दाइले मिठो बनाएर दिनुभयो। दाइको शुभ नाम के भयो?
निर्मल।
निर्मल।
From Nepal.
Nepal? Nepal कुन ठाउँबाट? आमा, मायालुको सहरदेखि ओए।
बुटवल।
ला।
नाइस टु मिट you दाइ होइन।
धेरै धेरै धन्यवाद।
दाइले चाहिँ टक्क हामीले यहाँ चिया खा के अरे ताजा पानी खानु निस्क्यो कि हल्का नेपाली टाइपको चिया खाने हो भाइ भनेर दाइले सोधेर चाहिँ यसो हल्का। अनि चिया त दामी पो रहेछ यार, कति भएको थियो यार फेरि यो टाइपको चिया नआएको है।
मेरो भाइ छोड न, अलिकति छोड त।
हँ? ओ ल ल। जापान भनेको चाहिँ तपाईँको भन्छ नि अब मेरो लागि चाहिँ दामी नै हो क्या यो ठाउँ। किन भन्दाखेरि धरानमा पनि नुडल्स थाहा छ त तपाईँहरूलाई कस्तो म एक्सेसिभ खान्छु। नुडल्स भन्ने बित्तिकै चाउचाउ टाइप्समा त तपाईँहरूको दिमागमा जान्छ होला कि, तर धरानमा बस्नेहरूलाई चाहिँ थाहा हुन्छ नि कस्तो खालको नुडल्स खाइन्छ भनेर होइन केटा? कस्तो रहेछ? नटाटी भने।
यो त दामी छ यार मादर।
हो र? के हो यसको नाम? पढ त।
यसको नाम खिवाचिनो।
बिज। त्यही हो। अनि आज हामी चाहिँ अहिले चाहिँ टक्कसँगले अहिले आएर यसले टक्क यसले चाहिँ यो टाइपको नुडल्स छ। मलाई चाहिँ हिजो हाम्रो अर्गनाइजरले चाहिँ यो नुडल्स दामी हुन्छ, ट्राई गर्नुहोस् एकचोटि भनेर चाहिँ म चाहिँ यो ट्राई गर्न आँटेको, यसले चाहिँ यो खाँदैछ। त्यही हो। पानी तात्यो?
हामी पनि हानिदिउँ न त। नुडल्स भन्नु बित्तिकै तपाईँहरू एपी पेट बिग्रिन्छ होला, बिग्रिन्छ होला कि बानी नहुनेको बिग्रिन्छ। बिहान उठेर त्यो सुक्खा ब्रेडहरू टाइपको टोक्नुभन्दा त होइन, बरु हल्का स्पाइसी बिनाको नुडल्स खानु नै बेटर हुन्छ नि त। त्यही हो गाइज चाहिँ, म पनि हल्का डटपट गरेँ ल। बिहान बिहानै क्या त्यो नुडल्स खानु अनहेल्दी होइन क्या, टाइममा नखानु चाहिँ अनहेल्दी हो है। खाली पेट बस्नु त्यस्तो चाहिँ अनहेल्दी हो। जस टाइममा चाहिँ खानु पऱ्यो। अब बिहानै उठ्यौँ हामी होइन, बाई the way guys, तातो पानी सातो पानी चिया सिया सब खाइदिउँ। अनि केही ग्याप पछाडि हल्का अब केटाहरू त कोही उठ्दैन, हाम्रो केटाहरूलाई पर्ख्यो भने त यहाँ त ग्यास्ट्रिक भएर आन्द्रा बढारेर फाँक पो हुन्छ। त्यही भएर चाहिँ हल्का यो यस्तो इन्स्ट्यान्ट नुडल्सको डटपट नुडल्स खाएर बस्दिने हो यहाँ त यार। ट्राई गर्ने हो विभिन्न किसिमको रामेन नुडल्सहरू, तर यहाँ स्पाइसी चाहिँ हुँदैन है गाइस। रामेन भन्ने बित्तिकै मान्छेको कन्सेप्टमा स्पाइसी स्पाइसी छ होइन, त्यही हो।
छिटो हान्न, एक बाइट हान्नु पऱ्यो भन्छ।
पक्न हौ, गर्नु त जे।
अरे इमोसन हेरिदिउँ त, कस्तो कस्तो खोइ कतिको मिठो रहेछ, म तेरो मुखै हेरेर थाहा पाउँछु।
बड मिठो छ है केटा।
हो र?
मलाई त दामी हुने रहेछ यो जापान त यार, लगभग 2 हप्ता जस्तो बसिन्छ होला कि। मेरो त फेरि अब अरूले नुडल्स खायो भने चाहिँ पेट बिग्रिन सक्छ होइन, अब चाहिँ पहिलादेखिको नुडल्स खाएर आएको होइन।
सानोदेखि नै अब कहिले त एक बाइट।
उयो एक बाइटमा सकिन्छ नि फेरि।
म ल हाफ बाइट मात्रै हान्छु, सबै सोधिसकिस् हौ तैँले। कहिले त तेरो इमोसन हेरेरै म सिक भइसकेँ।
म त आम्मामा, यत्रो डिब्बा सकेर बसाइरहेछ यसले होइन, टेस्ट मात्रै गर्ने फेरि।
के अरे प्राउन भेज होइन ल।
भयो गुड।
तर आफ्नो टेस्ट हुन्छ नि, तँलाई यही दामी लाग्यो, मलाई चाहिँ यही दामी लाग्यो।
होइन, त्यो पनि मिठो नै छ, यो चाहिँ त्यो पनि मिठो छ, यो पनि मिठो छ यार।
यो
तर केटा
हल्का मछली मछली टाइप्सको भयो क्या यो चाहिँ। त्यो मिठो त मिठै हो कि, पहिला आमाले सिद्राहरू प्या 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 टमाटरमा हानेर दिनुहुन्थ्यो नि, त्यस्तै फिल भयो। भन्नु बित्तिकै मलाई ममलाई फोन गर्नु मन लाग्यो। म ममलाई एक कल गर्छु नि, फेरि ब्याक टु भिडियो ल।
अहिले मम्मीलाई किन फोन गरेको? उठेको छैन आमा।
उठिसक्यो। 4 घन्टा भयो।
त्यहाँ 2 बज्दैछ, 2:30 बज्दैछ।
हो र?
अनि मिड नाइटको।
8, 9, 10, 11, दिउँसोको 11 बजिसक्यो त्यहाँ चाहिँ।
त्यहाँ हामी चाहिँ 4 घन्टा अगाडि हो क्या, बुझिनस्?
अँ, 4 घन्टाको फरक हो नि त जापान।
3.5 घन्टा अगाडि।
हो र?
अनि हेर त, चेक गर्दा, गुगल गर्दा त्यहाँ कति बज्दैछ।
Hey Siri, what time is it on Nepal right now?
It's 4:15 a.m.
A
in Kathmandu, Nepal.
A म त मानेन होला भनेको त मानेछ है।
4:15 AM. मान्छ नि, मेरो आवाज चिन्छ नि।
ए सिरी, ए मेरो सिरी त यहाँ हो नि त, भिडियो हुँदैछ सिरी त। मेरो लागि सिरी चाहिँ के हो थाहा छ? Hey Siri, go get water.
फेरि भन्न, हे सिरी भन्नु।
Hey Siri, give me water.
No अरे।
Then water. हो, हामी चाहिँ ओरिजिनल सिरीलाई बोलाउँछौँ क्या। ए सिरी।
हे मन्नु।
सो गाइज, ल अलराइट, अहिले चाहिँ म फ्रेस सेस भएर टक्कसँगले ओभर चाँडो उठेको कारणले गर्दाखेरि अब केटाहरूलाई यसो केटाहरूको रुमतिर जाँदै उठाएको जस्तै। तर कति हो रुम चाहिँ आएर नो कुन चाहिँ होला, 903 त उठेकै छैन, 905 यही हुनुपर्छ। यो अकुको रुम होला। S, good morning.
Morning morning.
के हो, फ्रेस न फ्रेस छ त हौ।
अनि सुतेकै 5 बजे।
के हेरेको यो? जापानिज भाषा सिकेको हो क्या हो?
हँ?
जापानिज भाषा सिकेको हो क्या?
राति सुत्न डर लाग्छ नि त।
ए हो,
रातिमा त्यो बाथरुममा स्वाट गरेको भूत आयो जस्तो लाग्यो त्यही भएर
ए साइको लाग्छ हौ भूतको। सटर मुभी हेरेको?
अँ, लुकी लुकी हेरेको।
सटर जापानिज हो नि, थाहा छ?
अँ, मेरो साथीहरूले हेर्दाखेरि म आँखा चिम्लेर यसरी बस्थेँ थिएँ। अँ, जापानिज सर्ट अब त्यो सेतो लुगा लाउने केटी याद आयो।
कस्तो डराउने हौ।
यी जे पाइ त्यही नबोल नि यार, कस्तो गिदी गरे यार बिहान बिहान।
राति यो ऐना नहेर्नु है,
बिहान बिहान गिदी नगर त।
राति यो ऐना नहेर्नु है, साँच्ची भनेको।
अहिले होटलै चेन्ज गर्नु पर्ला फेरि त्यहाँ।
राति त्यो ऐना चाहिँ नहेर्नु है।
भयो, हेर्दिनँ, कहीँ हेर्दिनँ।
Let's go. Card बोकेको हो ला।
पछि अर्को दिन्छु। बिहानीको मिरमिरेमा भन्ने गीत सुनेको छैनौ तिमीहरू?
सुने, हामी सानै थियौँ होला होइन?
सानै थियो होला।
सानै भए पनि सुन्नु चाहिँ सुनेको होला, तर तपाईँले गाउँदाखेरि चाहिँ अलिकति नसुनेकै गीत जस्तो लाग्यो।
हाम्रो दाइ हुनुहुन्छ कि दिपेश दाइ भन्ने, उहाँले गीत तडपिन्छु सम्झेर ती दिनहरू भन्नेवाला गीत।
यही हो ल है, फ्लो यही हो।
मेरो अलिक मिलाएर गाउँ। हावा जस्तै मलाई उड्न मन छ।
उठेको छैन होला।
निन्द्रा नाइट के अरे सपनामा तेरो नाइटमेयर आयो मलाई भनेर उठ्ला यही गीत सुनेर।
बुझ्छ होला नि अब त्यो।
बुझ्नुपर्ने।
रिप्लाई फेरि।
Tell me of or reception, reception, first reception. Okay, no worries, no worries, no worries.
के मिल्दैन अरे, खोल्नु मिल्दैन अरे। Arigato gozaimasu.
Arigato.
So guys, ladies and gentlemen, ल हाम्रो जापानमा फर्स्ट डे हल्का अहिले चाहिँ फ्रेस भएर म र हाम्रो अखु दाइ चाहिँ यसो हल्का वकिङ ट्याक्सको अन्त है।
कतै कस्तो एनिमेमा हिँडे जस्तो भयो है।
आम्मा एनिमे जस्तो फिल आउने क्या।
जिब्ली जिप
के एउटा फोटो त जान्छ जस्तो छ नि यहाँ मेरो, यहाँ यही एङ्गलमा क्या, यही।
है, कहाँ? यहाँ कहाँ? यहाँ
अँ हुन त के के लेखेको होला कि बालै भएन। एनिमे जस्तो लागेको छैन।
genki desu ka? Genki desu ka? Ohayou gozaimasu. Anata no namae wa nan desu ka?
त्यो भनेको के हो?
के हो तिम्रो नाम भनेको त्यति जस्तो आउँछ।
ए हो,
Watashi wa namae wa Aku desu ka?
अँ।
Sora sora kun sora. ग्याम्मै पिट्टे ग्याम्मै पिट्टे। हामीलाई चाहिँ पिट्ला के गर्छ ढुकेर जे पाइ त्यही गफ पऱ्यो।
मार्छ एनिमे हेर्नेहरूले चाहिँ यो गीत गाएको सुन्यो भने। सरी गाइज है, अब हामीलाई चाहिँ लय मात्र आउँछ होइन।
नो डिसरेस्पेक्ट।
अँ डिसरेस्पेक्ट चाहिँ गरेको होइन, ओन्ली लय हो हाम्रो चाहिँ।
हेलो,
हेलो हेलो, कोनिचिवा कोनिचिवा मिनासान के हो त्यो?
एउटा जापानिजमा लाइन भनिदेऊ नि त। ओहायो गोजाइमास भने चाहिँ गुड मर्निङ।
ए कोनिचिवा ओहायो गोजाइमासु।
ओकाने सिता भनेर नाच्देऊ न ल।
भिलेज कस्तो छ भनेर अब पर जानु मन लागिरहेको छ क्या।
कहाँ?
यतातिर जापानको भिलेज हुन्छ नि, कहाँ कहाँ।
अँ है, कस्तो मजा आउँछ होला अनि त्यहाँ त्यो राइस नुडल्स खाने क्या, त्यो ब्याम्बोबाट बनाएको है।
अँ के को
त्यो क्लासिक क्लासिक ठाउँहरू जानु रमाइलो लाग्छ है मलाई यस्तो सिटीभन्दा।
नारुटोले खाने नुडल्स खानु मन लागिरहेको छ क्या, रामेन क्या।
उता छ, टोकियोमा छ।
टोकियोमा हो त्यो।
छ होइन, टोकियोमा चाहिँ छ भनेर थाहा छ।
त्यो बुढो नारुटोमा एउटा त्यसलाई कुपन दिएको हुन्छ नि त होइन, तर बुढो हुँदा पनि त्यसको बरुटोलाई पनि त्यही कुपन लिएर फ्रीमा नुडल्स खानु लान्छ नि
अँ, कस्तो खुसी भएर जान्छ नि। अँ, इत्तदाकिमास। नारुतोले कमर्सियलाइज गर्दै होला रामेन, टु बी अनेस्ट।
होला।
बच्चा बेला हामीहरूलाई नारुतोमा त एक टाइममा त डेकेडै नारुतोमा बित्यो यार, 10 इयर्स प्लस यता।
अँ मेबी अब अनि त्यति बेलाको एभ्रिथिङ दामी छ नि, ग्राफिक्स साफिक्स हुन्छ नि। फेरि आइसक्यौँ। अब धेरै हिँडेको भए चाहिँ हामी हराउनु आँटेको थियौँ कि, सिम कार्ड पनि छैन होइन, भाषा पनि बुझ्दैन यहाँकोहरूले, अनि त्यही भएर फेरि back to room. Next
Vlogger of the year.
feelings.
What's up?
ओ dengue गेसका ओ डेङ्गी
गे होइन गे। दे होइन गे।
ओ गे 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 जी फर गोरुवाला गेन के होइन
गे अन्डा अन्डा।
लेखिदिँदै एकचोटि।
दाइ? जी फर गोरुवाला गेन होइन,
ओ गेन्दी
गेङ्की
गेन कि अँ देशका
गेन्की ओ गेन्की देसका, यो चाहिँ के छ हालखबर भनेको होइन,
देशका। अब म सन्चै छु भन्नु चाहिँ गेङ्की देश भनेको।
गेन्की
देश।
Thank you भन्दाखेरि चाहिँ अब अलिकति पाइयो
हो गेन्की देशका
अरिगातो गोजाइमासु।
होइन।
मनुकुन
ल भन्छु होइन।
अरिगातो गोजाइमासु भन्छ।
मनुकुन
हो कोनिचिवा ओ गेन्की देसका
गेन्की देश।
मिल्यो मिल्यो।
घोकेरै भनेको जस्तो क्या। अलराइट गाइस, हाम्रो केटाहरू चाहिँ अब जेट ल्यागको कारणले गर्दा मस्त सुतिरहेको छ, उठेको छैन।
हामी चाहिँ यहाँ बिहान उठेर पनि हङ्ग्री भएर पनि अब के के लन्च गर्नु जान लागेको त्यही हो है।
हामी
यत्रो ठुलो गाडी लिएर आएको छ, केटाहरू चाहिँ उठेको छैन, केही छैन।
है बवाल के खै दाजुभाइ।
भाइ र दाजु चाहिँ हो क्या, दाजुभाइहरू।
अनि अहिले कहाँ जाँदैछ त केटा हो?
अहिले हामीहरू यसो ल्याप्स खानु जाँदैछौँ, ह्याप्स खानु जाँदैछौँ। केटाहरू चाहिँ अब जेट ल्यागको कारणले गर्दाखेरि अब त्यत्तिकै पनि हुन त जेट ल्याग त नाटक हो। केटाहरूको जेट ल्याग सेट ल्याग केही नभए पनि ढिलै उठ्छ क्या। हामी चाहिँ अब 4-5-6 घन्टा 7 घन्टा सुत्दा पनि निन्द्रा पुगिहाल्छ। जेट ल्याग त हामीलाई पनि भएको हो, तर अलिकति अलिकति उज्यालो हुने बित्तिकै उठिहाल्ने बानी छ। अब त थाहा छ त, अघि बिहानै उठेर हामी वकिङ हानेर आएको, हराउँछ कि भनेर फर्केर फेरि। अहिले चाहिँ हामी यसो कचाकुचुक खानेकुरा लन्च। हजुर, यो सिम कार्ड हो?
ए सिम पायो, सिम पायो, Shout out.
ल सिम कार्ड आयो। पक्न एउटा त। अलराइट गाइस, ल यहाँ चाहिँ हामीसँग चाहिँ सिम कार्ड आएको छ यसरी है। अब यसलाई झिकेर ट्याक्क लाउनु पर्ने हुन्छ। भाइब चाहिँ अर्को छ यार जापानमा चाहिँ, लेडिज एन्ड जेन्टलम्यान। कस्तो कस्तो गाडी अरे?
थेप्चो नाक हो यस्तो के, हेर न।
ए यहाँ छ त।
ऊ यहाँ पनि छ, त्यहाँ छ कि मेन यहाँ छ कि, हेर न। ऊ थेप्चो नाक हो, ऊ नाक थेप्चो, ऊ नाक थेप्चो अर्को।
पुरा छुटाउँछ यार यसले।
ऊ यहाँको केएफसीमा त बिचरा ओनरलाई पनि पुरा
अबि केएफसीको बुढो यार।
केएफसी हुँदा त नेक्स्ट लग्यो।
हेलो हेलो बुढो, तर तिमीले जोतको रेसिपी निकालेको हो नि फेरि, अब्ब नमिठो। खतरा चिकन फ्राई निकाले जस्तो लाग्छ, तर मलाई चाहिँ जोतको लाग्छ क्या केएफसी चाहिँ। ल गाइज, जापानको कुनै कुनै रेस्टुरेन्टमा चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ खास बाई the way भन्नुपर्दाखेरि चाहिँ मेन्यु जस्तै मेन्यु नै रहेछ। हेर्दाखेरि सेम खानेकुरा देखिन्छ, तर यो खानेकुरा चाहिँ होइन प्लास्टिकको रहेछ सबै। अनि यस्तो यस्तो खानेकुराहरू पाइन्छ भनेर चाहिँ यसरी हुँदो रहेछ मेन्यु।
के खाने यहाँबाट, के खाने?
यही खानुपर्छ होला हौ यो।
अब चिकन भनेर पढ्नलाई पनि चिकन लेखेकै छैन कि
आमा पोर्क पनि क्या सेम क्या।
है। ऊ अर्ली बर्डमा ऊ हो कि मेन ऊ र म अर्ली बर्ड। स्टिभ पनि अर्ली बर्ड हो। म एक योभन्दा पनि अर्ली बर्ड।
यो आज चाहिँ अर्ली बर्ड क्या, भेज्जा भयो नि।
अँ त्यही म स्टिभबाट ऊबाट नि आश चाहिँ थिएन क्या, ऊ अगाडि उठ्छ।
खात्राङ खुत्रुङ खात्राङ।
म अरू बेला पनि छिट्टै उठ्छु क्या।
म धरान आउँदा यिनीहरू कोही नउठ्दै, मलाई घुमाउने भनेर ऊ मात्र उठ्दै हो बिहान, न त म भोकै हुन्थेँ त्यहाँ होटलमा ऊ नउठ्यो भने।
अनि
म बिहान दामी के अरे ऊ के भन्छ थुक्पा खान लान्छु अरे, मान्छे 2 बजी उठेको हो त। हजुर एभ्री ग्रुपमा एउटा मन्नु चाहिन्छ कि थुक्पा खानु, बिहान भोकै बस्नु मन छैन भने।
थुपाको त केसमा सेभियर हो नि त हौ।
बिहान भोकै बस्नु मन छैन भने उसका मन्नु होता है।
जिसका कोही नहीं होता है उसका मन्नु होता है बे।
फिर से फिर से फिर से।
फेरि फेरि एकछिन अलि लाउड लाउड
जिसका कोही नहीं होता है उसका मन्नु होता है।
जापानिजमा ट्रान्सलेट गरेर भन्दैन ठिक त,
एकछिन ल। ला डाटाले नहुने रहेछ यार फेरि अफलाइन नहुने।
अफलाइन हुँदैन अहिले। ल अहिले ल। Let's go guys, let's get inside. के अरिगतो गोजाइमासु। अब यो मात्र भन्नु आउँछ भनेको भनेको क्या। ल thank you thank you.
गरे जस्तो छ फर्स्टमा।
हिजो रामेन खायो भने चाहिँ यहाँको चाहिँ फ्राई राइसहरू होइन, यो मोमो छ नि त होइन।
के हो यो चाहिँ? यो चाहिँ के हो? अर्डर गर्ने ठाउँ हो? Tap to order.
उयो खानाको चाहिँ यो चिकन हो कि
अब
म त जे चिकन
बुझिँदैन के के छ यहाँ।
खायो भने चिकन
肉がいろんな肉が入ってるので、大丈夫です。あちらが餃子のタレです。こちら酢になります。
के को निक्ल्यो
こちらのお皿
खाना चाहिँ धेरै भएछ नि त यस्तो
अब अटो आएको हो,
केटी बट रे यार, केटी रहेछ, आफै आउँदो रहेछ त, केटी रहेछ है,
आफै आएको हो।
आफै केटी रहेछ है, केटी बट, केटी बट।
आउनुहोस्। ए हो, तान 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 तान। हाम्रो केटाहरूले मिस गरो यो।
ए मेरो यो मलाई
अँ हजुर, चिकन हो तर यो
ल यो चाहिँ मेरो स्पेसल अर्डर हो कि। यो रामेन चाहिँ लाइक चिसोमा हुने रहेछ क्या। कति हाल्नु पर्ने हो भयो है?
भयो होला।
You wanna have some?
भयो, बेस्ट अफ लक यार।
पेट सप होइन, प्राइस हेर्नु दाइ 2,18,000 यो कुकुरको एउटालाई।
अबो नेपाली पैसा र यहाँको पैसा भ्यालु सेम होइन? 2,18,000। अप्पो यार, सुन्दैन होला यिनीहरूले।
आम्मामा, 2,18,000 है।
यो चाहिँ 2 लाख एकैचोटि तिर्यो भने 2,80,000, 2,18,000, 60चोटि तिर्यो भने 7,100 रुपियाँ।
ए लामा कस्तो 2 लाखको कुकुर अरे
यो कुकुरको पनि त्यही हो, 2,18,000 अरे।
येन है।
2,18,000 येन। ब्रिड हेरी हेरी छ।
248, 185।
368।
बिचरा तँलाई कसले लिन आएन? म पैसा भएको त मै लिन्छ, छैन अब के गर्नु, चलिदिउँ।
ल हामी यताबाट जाउँ।
दाइको नाम त के पो भन्नुभयो?
मेरो नवाङ घिसिङ।
नवाङ घिसिङ।
हजुर।
नवाङ है, लामा नाम हो, तामाङ।
हजुर। तामाङ।
अहिले ल केटाहरू उठ्यो कि उठेन? Bye bye. कोतानी सिक्ता ए मुसी धत्ता के के हो के आएर नो। ओइ आउने बित्तिकै टोइलेट छिस् क्या हो? हाम्रो केटाहरू चाहिँ स्टिल उठेकै छैन रहेछ। अहिले चाहिँ खासमा चाहिँ आउँदा आउँदै यो पनि लिएर आएको क्या, यो चाहिँ तपाईँको कन्भर्टर हो। अब हामीलाई चाहिँ 3 पिनवाला हो खास होइन, तर यहाँ चाहिँ दुलोहरू चाहिँ फेरि 2 पिनवाला हुन्छ क्या, सबै जेमा पनि यो 2 पिन चाहिने रहेछ। अनि त्यही भएर चाहिँ यो लिएर आएको। अब यसमा चाहिँ अब हाम्रो चार्जर हुन्छ, त्यही हो। तर एउटा कुरा मैले नोटिस गरेको, यो मेड इन चाइना छ क्या, इभन जापानमा पनि मेड इन चाइना सामानहरू एकदम पाइँदो रहेछ क्या। तपाईँको जापानमा मात्र होइन, युकेमा पनि मेड इन चाइना सामानहरू जे पनि क्या, त्यो हाम्रो बसेको एयरबिएनबीदेखिको लिएर त्यहाँदेखिको एभ्रिथिङ क्या, त्यो फोहोर पुस्नेदेखिको लिएर भ्याक्युमदेखिको लिएर सबै कप ड्रायरदेखिको लिएर एभ्रिथिङ क्या मेड इन चाइना क्या। हामी चाहिँ नेपालमा मेड इन चाइना छ्या, मेड इन चाइना छ्या भन्छौँ कि चाइनाले हो यार यस्तो सबै वर्ल्डमा सामानहरू यसरी सप्लाई गरिरहेको छ यार। चाइना खतरा भइसक्यो यार यस्तो कुरामा चाहिँ।
चाइना ए भन्नेहरू चाहिँ त्यो गर्नु नसक्नेहरूले खुट्टा मात्रै तानिदिएको,
गर्नु नसक्ने भन्दा पनि चाइना ए भनेर हल्का बिट्टुहरूले के।
त्यही गर्नु नसक्नेहरू हुन्छ क्या बिट्टुहरू चाहिँ।
Travel adapter for UK, Singapore, Malaysia, Hong Kong. तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेड इन चाइना। अब चाहिँ हामी टक्कसँगले डिनर गर्ने हिसाबले निस्केको है। केटाहरूलाई जेटल्याग चाहिँ हेभी हानेको रहेछ यार। ओभर सुत्यो नि, 5:30 6, 6, 6:30 7 बजीसम्म सुत्यो भन्दा हुन्छ, आउँदैन त हौ। अब चाहिँ हामी अघि 3जना मात्र थियौँ, अब चाहिँ हामी छौँ 8जना। के अरे?
हजुर, उसले विशेष बोकेको।
ए छोड्दै बिर्से उता, छोड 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 हट्न। जसो गर जे गर जतासुकै लैजा मलाई, तर यो मन त मेरो भनिदिनु पर्यो हौ तिमीले।
नेपाली हो।
गुड, सही हो सही हो, यति चाहिँ हुनु पर्यो क्या। अर्काको देशमा हाम्रो झन्डा फरफराउँदा चाहिँ दामी लाग्छ। सही हो सही हो, let's get inside. ल okay,
So what's up? Welcome to Fukuoka.
Thank you. शुभ नाम दिनु पर्यो, इन्ट्रोडक्सन।
मेरो चाहिँ Amir, Itahari.
Amir, all the way from Itahari, हल्का धरानबाट नजिक।
Excited for tomorrow.
म चाहिँ सजल, म चाहिँ इलामबाट।
इलाम। प्रोडक्सनको नाम आफ्नो?
Production Inoko.
Inoko?
Inoko.
Inoko?
Inoko.
Inoko हाम्रो जापानिज नाम हो?
जापानिज नाम हो।
सेम प्रोडक्सन है। ल nice to meet you.
Excited for tomorrow.
एकदम सही गर्नुपर्छ, तर हाम्रो भोकली चाहिँ बिरामी भइरहेछ।
दामी गर्नुपर्छ नि त।
ब्रदरको शुभ नाम चाहियो अब।
मेरो नाम भविष राई।
भविष राई, बेलबारी।
फ्रम बेलबारी।
आमा पूर्वेलीहरू मात्रै छ त यहाँ है?
हामी पूर्वेली हौँ हामी। अरू झापाली हो।
झापाली चाहिँ पूर्वेली नै भनौँ न, झन् पूर्वेली क्या।
म चाहिँ नजिक हो सबसे।
ए ल ठिक छ।
म चाहिँ नेक्स्ट टाइम नेपाल गयो भने धरानमा आउँछु अनि मनुमेनले मलाई थुक्पा खुवाउने हो।
हाम्रो बानिया दाइको।
आ थुक्पा त भइहाल्छ नि यार।
धरानको थुक्पा। अनि एकछिनमा
85 डिग्री मोडिएको भड्याङ, यो चाहिँ अलिकतिले मात्र 90 डिग्री छैन।
हाम्रो मल्दो।
ओहो यार my friend, के छ यार सर? ठिक छ यार। एकछिन बाहिर निक्लिँदैछु म यार। के छ हौ सर यार?
ठिकै छ, म त लाइभ छु, वाच पार्टी पो भइरहेछ हौ।
ए लाइभमा हो?
वाच पार्टी गरिरहेको छु, पिएमएसएल भइरहेछ नि त।
ओहो सरको त बिजी हो यार।
जस तपाईँहरूभन्दा अलिक कम बिजी भनौँ न।
अब हामी बाहिर बाहिर बिजी, तपाईँ त अब रुममै बिजी, त्यही सोफामा।
त्यो चाहिँ अलिकति ठिकै छ भनौँ न।
दाइ भरे सुपर च्याट झऱ्यो भरे ल।
बाटो चाहिँ छोडिदिउँ है, एउटा फोटोले गर्दाखेरि मान्छे कुर्बान ए यतै पो रहेछ।
जापानिज आन्टीले फेरि गाली हान्छ।
ल ल ल, आयो है, आयो है। バンドのドラマ。あのギター弾く。
Hello, म त बुझेको छुइनँ है।
こんにちは。
कोनिचिवा, कोनिचिवा। हाम्रो हल्का जापानिजहरूलाई चाहिँ हाम्रो म्युजिकहरू इन्ट्रोड्युस गर्नुहुँदैछ हाम्रो दिदीले चाहिँ।
この間これ歌ってもう大丈夫です。一回भन्दै बहिनीलाईこの板です。有名な歌。
के भनेर? ओनेगाइसिमास।
जापानिजहरूले के भन्दैछ?
एकदम राम्रो लाग्यो रे, को भनेको एकदम युमेना मान्छे रहेछ भन्दै थियो, एकदम राम्रो लाग्यो भन्दै।
ए अँ, धन्यवाद है तपाईँले गीत सुनाइदिनु भएकोमा।
ल हस् ल।
यहाँ सुन्नु पऱ्यो नेक्स्ट टाइम आउँदा जापानिजहरूले हाम्रो गीत। ल अलराइट, यहाँ हुनुहुन्छ हाम्रो एकजना मैले एटेन्सन दिनै पर्ने मान्छे है। दाइ, तपाईँको शुभ नाम भन्नु पऱ्यो?
मेरो नाम Santosh Gurung.
Santosh Gurung, all the way from?
All the way from Dhading.
Dhading है। आम्मा, तपाईँको ज्यान हेरेर चाहिँ अहिले म यस्तो नोटिस गरेको क्या दाइ, कति साल भयो अरे तपाईँले जिम गर्नु थाल्नुभएको?
मैले जिम गरेको 5 वर्ष भयो।
5 वर्ष भयो। यहीँ हो, जापान आएपछि नि?
जापान आएपछि सुरु गरेको।
एकचोटि बडी फ्लेक्स हानिदिनु नि त यस्तो। अँ, हल्का। ओए, सही हो, सही हो, सही हो। अब नेपाल आएर गेम खेल्नु पऱ्यो है दाइ।
गेम त नखेल्ने त्यस्तो त छैन, एक्सर्साइजहरू चाहिँ यसो गरिराख्नु।
ए हो। सही हो दाइ। ल, तपाईँलाई चाहिँ एकदम है रेस्पेक्ट छ। अब के गर्नु है, मलाई पनि अब मनपर्छ क्या, तर के गर्नु, अहिले परिस्थितिले पाइँदैन, हिँडिराख्नुपर्छ।
सेम।
Let's go. ओइ। अरे म्यास। अरे
एउटै भर्सेस बाँचाघर।
यहाँको 10,000 चाहिँ फेरि नेपालमा 9,000 मात्र रहेछ है कि बराबर। यो चाहिँ नयाँ नोट अरे, नेपाली पेपर अरे, नेपालको।
त्यो तिनीहरूलाई पनि देऊ।
हजुर?
नेपालको फुलले बनेको।
फुलले बनेको है।
अलिअलि देऊ कि तिनीहरूलाई।
दाइहरूलाई स्वागत छ है।
धन्यवाद। हामी भ्लगमा हो।
अँ, भ्लगमै हो हजुर। Alright. अब नेपालमै भएको चिजहरूले चाहिँ नेपालीहरूले त केही बनाउनु सक्दैन होइन। अब त्यही हो, नेपाली फुल अरे, खोइ कुन कुन फुल हो मजाले डिटेल त थाहा छैन, तर नेपाली सामानको चाहिँ यहाँ पैसा बनिरहेको छ। अलराइट गाइस, ल खाना खानु गएको थियौँ। सामानहरू सुभिनियर टोकियोबाट हाम्रो चन्द्र सूर्य दाईहरू पनि आउनुभएको रहेछ हामीलाई भेटघाट गर्न, अनि सुभिनियर पनि ल्याइदिनु भएको छ। अनि अब यसको व्यवस्था हुन्छ भरे भोलि, त्यही हो। अनि अहिले चाहिँ म रुम ब्याक आइसकेँ। ल है, सहयोग गरौँ है, सबले सहयोग गरौँ। ओहायो गोजाइमस, ओहायो गोजाइमस।
फुकुओकाको दाइ सपिङ गर्नलाई चाहिँ मेन एरिया चाहिँ यो हो कि।
Shopping area.
अब कपाल कोर्दै हिँडेको।
भन्नु।
कोनिचिवा। राइट, यो चाहिँ हाम्रो भेन्यू छ। आम्माम, दामी छ त हौ भेन्यू त यार। यो जापानिजहरूको यो एउटा सिस्टम चाहिँ दामी लाग्यो क्या। बिचबिचमा सानो सानो ब्यारिकेड जस्तो देख्नुहुन्छ नि, यो चाहिँ भरे हाइपमा आएर पछाडिबाट पुस नहोस् भनेर चाहिँ यो राखिदिएको छ। दामी लाग्यो क्या एउटा। अब यहाँ जाली साली पनि हालिराख्नु नपर्ने होइन, जस दामी लाग्यो। राइट, अब यहाँ जापानिजले पुरै सेटअप गरिदिइरहेछ मेरो है। हेलो, कोन्चिवा। यहाँ चाहिँ मेरो हल्का हतियार। Hello check, hello check.
रात कहिले कट्छ होला,
हल्का एम्टी पेट छ नि त बिहानदेखिको होइन, अनि ट्याक्कसँगले त्यही ए यहाँबाट खुल्छ, अनि हल्का चपाउनु गएको म चाहिँ मेरो ट्याक्क मिलाइसकेर त्यही हो।
स्टिभ र तिमी आफ्नै दाजुभाइ?
आफ्नै दाजुभाइ स्टिभ र म।
अनि पूर्ण उनीहरू कजन, आफ्नै कजन, साइड बाई साइड बस्छ। ए thank you. होइन त मनु?
यो चाहिँ हाम्रो ग्रिन रुम।
ल
यो ग्रिन रुममा चाहिँ भिड हुँदैन जस्तो लाग्यो अलिक। ल यो चाहिँ ब्रेकफास्ट हो हाम्रो। सन्चै अलिक बिहान बिहानै भएको कारणले गर्दा चाहिँ ग्यास्ट्रिकले फाक हुनुभन्दा त बरु केही चपाउनै बेस्ट भनेर म चाहिँ यहाँ आइसकेँ। अब छिटो छिटो क्विक चपाएर गइहाल्नु पर्ने छ। यो चाहिँ खास के हो क्या? हो
के अरे ऊ गर न है, ल उठाइदेऊ न है।
कति बजी आउँछ?
कति टाइममा छिटो क्विक। ल ल अहिले भरे भेटौँ है, भरे भेटौँ।
कोही पनि नसुत्दा हुन्छ होला। ए अँ भोलि त फेरि जाने बित्तिकै भेन्यू जाने, सुत्नै पर्छ आज।
सुत्नै पर्छ यार।
यो दाल मासुको झोल यति अनि भात थोरै हालिदिँदा अँ चिकन नै गरिदिनु।
चिकनै गरिदिनु। यहाँ कन्टेन्ट आयो है।
भतिज के हुँदैछ हौ? तिम्रो सम्झनामा कल्पी कल्पी के भयो भन्दै छगु? छेउ भ्यू चाहिँ सिरानीको होइन त? भतिजलाई ओभर मिस गरिरहेको छु यार।
ओ त धरान पुगिसकेको?
गाउँ भने अर्कै मिटिङ हो।
जापान के हेरिस् हौ? जापानमा फुकुओका त अब पर्छ नि त अनि बब्बर सफा क्या।
छेउछेउमा माछाहरू क्या?
माछाहरूको नालीभरि माछा क्या फेरि आमा कोही नै कोही क्या। छगु त भुइँमा क्या, भुइँमा ढल्केर दुलोबाट माछा हेर्दै नालीको।
त भन्दा सफा छ यार रोड।
ओ तँभन्दा सफा छ अरे रोड। ओए रोड सफा छ अरे हौ तँभन्दा त गिद्दी भयो त्यो त।
अलराइट गाइज है, अब चाहिँ अघि खाना खाएर आउनु बित्तिकै जबरजस्ती सुत्नु कोसिस गरेको थिएँ। जबरजस्ती सुत्नु कोसिस गरेर समय बित्यो, सुत्नु चाहिँ सकिनँ। अनि अहिले चाहिँ उठेर रेडी सेडी भएर मुनि झर्न आँटेको, केटाहरूले मुनि पर्खिरहेको छ। ल गाइज है, अनेस्टली भन्नुपर्दाखेरि जापान आएको लगभग आजको हाम्रो डेसँग 3 दिन हुन्छ होला कि। मैले जम्मा जम्मी सुतेको भनेको 5 घन्टा हो, बलैले 5-6 घन्टा होला क्या। यस्तो टायर्ड भइरहेको छु कि होइन, त्यो मेन्टल्ली दिमाग सिमाग सबै गलिरहेछ। शरीर चाहिँ गलेको छैन, दिमाग चाहिँ ओभर गलिरहेछ क्या, ह्याङ भइरहेको छ। त्यही हो। अब त्यस्तै जे भए पनि अब स्टेज पुगेपछि त अब अटोमेटिक फ्रेस भइहालिन्छ। त्यो मान्छेको सपोर्ट माया क्राउडहरू देखेपछि त फ्रेस भइ नै हालिन्छ, तर सक्नु बित्तिकै फेरि आएर भ्याक्क सुतिहाल्ने हो।
आज किल it
आज यसो हल्का होइन दिनु पऱ्यो।
दिनु पऱ्यो।
अलराइट गाइस, ल भेन्यू आइसकेको है हामी चाहिँ। यो हो क्या मलाई सुहाउने चस्मा चाहिँ खास चाहिँ black everything, black frame, black glass, black सिसा होइन। साले हाँसिस।
चाइनिज जापानमा चाइनिज केटा बने तपाईँ।
अब के भन्छ यस्तै छ। हस् दाइ। Done, done, done.
ए हेलो हेलो हेलो, सन्चै अर्गनाइजिङ टिममा हो है यहाँ। ड्रिपमान्डु रिप्रेजेन्ट।
राइट, ल हाम्रो फाँक भयो है भर्खरै है। सरी गाइस, मैले के अरे तपाईँहरूलाई क्लिप त देखाउन सकिनँ कि तपाईँहरूलाई त्यो सबै त्यो बजाको क्लिपहरूको लागि चाहिँ टक्कसँगले तपाईँहरूले जोन एन्ड the लोकल्सको च्यानलमा भिजिट गर्नुपर्ने हुन्छ। यदि तपाईँ त्यो सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। त्यही हो, यति भन्दै मेरो यो प्याकअप पनि भयो होइन। ल गाइस है, अहिले चाहिँ छिर्दैको म अब ग्रिन रुमतिर। अब स्टिभको बम बोक्ने झोला यहीँ रहेछ। माथि सामान माथि नै राख्नु, यहीँ राख्नु। गाइस यो भेन्यू चाहिँ कस्तो मजाले डिजाइन गरेको छ कि, ट्याक्क त्यहाँबाट इन्ट्री, यताबाट ब्याक स्टेज, अनि यहीँबाट आर्टिस्टलाई गाडीमा घड्याप्प हाल्यो अरे। अहिले यो सटर हुइँ खोलिन्छ होइन, यहाँ घड्याप घड्याप आर्टिस्टलाई लगाएर टाप त्यस्तोवाला रहेछ यार। ए जापान हो नि त, त्यो भएर मजाको छ। आरिगातो गोजाइमासु। ए थाकियो त केटा।
कस्तो हेन्सी देखेको म थाकेको बेला मात्रै हेन्सी देखिने रहेछ, अब जहिले एक्सर्साइज गरेर।
मैले पनि त्यस्तै देखिरहेको छु।
मलाई यस्तो कन्टेन्ट बनाउनु आउँदैन क्या, यसरी होइन, यसरी हेर्दै त्यही भएर म बोल्दिनँ।
त्यो वा मलाई मस्त छैन क्या क्यामेरा, वा बिर्सिनु पर्छ क्या एकचोटि त्यसरी, जस्तै मैले बिर्सिरहेको छु अहिले। क्यामेरा बिर्सिनु पर्छ क्या। अब मैले क्यामेरा राखिरहेको छु नि, फरगट गर्नुपर्छ क्या, थाहा छैन मलाई।
मलाई त हेन्सी हेन्सी देख्छु त म त।
साला ह्यान्सी नभन्नु, म ह्यान्सी होइन क्या।
होइन होइन, तर हेन्सी नै देखेको छ क्या त।
हँ?
त हेन्सी त छैन सी, तर देखिरहेको छ क्या अब।
म ह्यान्सी होइन क्या, मेरो क्याटेगोरी ह्यान्सी। ह्यान्सीहरूलाई देख्ने बित्तिकै मलाई हाँस उठ्छ क्या, ह्यान्सी ह्या गरेर हाँस्छु क्या म।
ए खिचिरह हौ।
Let's go. हल्का नाटक थियो, सक्यो ल। ल मेरो दाइ, how was this show? लु अब एउटा
It was phenomenal. यस्तो दामी भएको थियो, गुज बम्प्स, कस्तो पावरफुल भयो आफू।
यो त
It's very good.
Thank you दाइ।
त्यस्तो फोटो त मसँग जान्छ फेरि।
अब टोकियोमा के होला त? तपाईँकै ठाउँ हो टोकियो त।
It's gonna be rock. त्यहाँ पनि बबालै हुन्छ। Everybody is waiting.
Alright, ल है, thank you so much. ल लेडिज एन्ड जेन्टलमेन, अब यो चाहिँ अब अरूलाई होइन, हाम्रो धरानको हाम्रो केटाहरूलाई मैले यहाँ कसलाई भेटेको छु यहाँ छ है हाम्रो यस भाइ, लाग्ने हो। गगन कहिले आएको यार जापान थाहा नै छैन यार।
नमस्ते होइन।
नमस्ते अहिले तिमी यो नहुवा अहिले रियल भयो न। के छ यार गगन यार, लङ टाइममा तिमी जापानमा थियो भनेर मलाई थाहा नै थिएन यार।
ठिकै छ। म लगभग कति 3 वर्ष हुनु लाग्यो त।
हो, अब धरान आऊ, बास्केटबल खेल्नु जानुपर्छ फेरि है।
अँ यार, बस्नु।
तिमी मनुम्यान हो क्या अहिलेको लागि? ल मनुम्यान दाइ बिग फ्यान है, बिग फ्यान है।
अरिगातो गोजाइमासु।
ल केटा हो, भेट भएर एकदम खुसी लाग्यो। केटाहरू त जापानमा थियो भनेर थाहा पनि थिएन, अन्तिममा देखेर ओभर खुसी लाग्यो है।
धन्यवाद।
ल गफसफहरू गर्दै गर, म चाहिँ ओभर टायर्ड छु, सुत्नु जान्छु। ल केटा हो, ल ल ल।
ओके।
छको अहिले राति कति बजे थाहा छ?
रातिको अहिले बज्यो होला नि 2-3।
3:30 भयो। तिमी चाहिँ किन नसुतेको अहिलेसम्म?
3:30 भयो। मलाई चाहिँ कस्तो भन्दाखेरि, कस्तो फिल भयो भन्दाखेरि निन्द्रै लागेन।
ए सुत्ने नआएर यहाँ आएको सुत्नु? यो कस्तो डेन्जर जेट ल्याग भएको हो यो त यार।
दिमागै पड्केर जस्तो भइसक्यो।
अन्त ह्याङ है
अहिले पनि तपाईँको त उडायो क्या हाँसिदिएको नि।
इरिटेट लागेर क्या ओभर पर्क्या। अलराइट, सबैलाई नमस्ते अनि गुड मर्निङ। गुड मर्निङ त के भन्नु, ब्याड मर्निङ भनौँ न। यहाँ जापानको फुकुओका त नसुति नै सक्यो यार। आज झन् एक झापक सुत्नै सकिनँ अनि एडिट गर्दै बसेको। ल है चल्दिएको अब चाहिँ के अरे हामी जान आँटेको ठाउँको नाम ओसाका। दामी यहाँको अहिले वर्ल्डकै सबैभन्दा दामी बुलेट ट्रेनमा क्या, जापानकै त होला नि सबैभन्दा दामी बुलेट ट्रेन त। त्यही जान आँटेको। अब ट्रेनमा सुत्नु खोज्छु, अब निन्द्रा आएन भने आएन, अब के गर्नु होइन। ल गाइस चाहिँ टु बी कन्टिन्यू, ल टु बी कन्टिन्यू। अब अर्को भ्लगमा भेटौँ, अहिलेको लागि चाहिँ यति नै हो है। अब ओसाकाको भ्लगमा भेटौँ न, के छ र होइन। ल take care, bye bye, thank you so much for watching this vlog.